नमस्ते, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनुभएका र इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँदछु। हामी नेपालीहरूको रगतमै राजनीति घोलिएको छ जस्तो लाग्छ। विश्वका थुप्रै विकसित देशमा धेरै प्रतिशत मानिसलाई आफ्नो देशका राष्ट्रपति वा प्रधानमन्त्रीको त नामै थाहा हुँदैन। आफ्नो काम, आफ्नो सर्कल, त्यो दिनको वेदर, स्पोर्ट्स बाहेक राजनीतिमा फिट्टिकै चासो हुँदैन। तर हामी कहाँ फरक छ। उस्तै पर्यो भने बाटो हिँड्ने जो कोहीलाई पनि टपक्क टिपेर ल्याएर मन्त्री बनाइदिए पनि हुन्छ। राजनीतिक चेतना सुपर हाई। बिहानी पख चिया पसलमा जम्मा हुने भिडले न देशका कुखार नेताहरूले भन्दा पनि तिनले गजबसँग राजनीति बुझेका हुन्छन्। देशमा के भएको हो, किन भएको हो, कसले गरेको, अब के हुन्छ, कसरी हुन्छ र कसले के के गर्छ जस्ता सारा प्रश्नको उत्तर यो देशका चोक चोकमा थोक थोकको भाउमा पाइन्छन्। देशको राजनीति बारे चेतना हुनु गलत कुरा हुँदै होइन, तर हामीसँग टाइम चाहिँ कति धेरै एक्स्ट्रा भएको अचम्म त त्यो पो हो त। विदेशतिर फुर्सद नभएर मानिसहरू अलार्म लगाएर उठ्छन्। बिहानको एक कप चिया वा कफी पनि गाडीमा घुर्दै अथवा ट्रेनमा पिउनुपर्छ। हामी कहाँ गजब छ, छापिएका सारा पत्र पत्रिका पढ्न भ्याइन्छ, राजनीतिका सारा दाउपेच व्याख्या गर्न पाइन्छ, भ्याइन्छ। जो छैन उपस्थित त्यसैको कुरा काट्न झन् मजाले भ्याइन्छ। नेपालमा त समय नै समय छ, ठिक छ, तर विदेशमा पुगेका नेपालीलाई पनि यो रोगले छोडेको देखिँदैन। विदेशमा जतिसुकै व्यस्त भए पनि कुनै न कुनै सङ्घ संस्था नखोली त धेरैको चित्त नै बुझ्दैन। वास्तवमा नेपालीलाई विदेशमा आवश्यक पर्ने संस्था भनेको त सामाजिक संस्था नै हो, तर राजनीतिक दलको भातृ संगठन वा संस्थाहरू प्रशस्त खुलेको पाइन्छन्। आफ्नो राजनीतिक आस्थाको दललाई विदेशमै भए पनि साथ, सहयोग, समर्थन गर्न मन लाग्नु अस्वाभाविक होइन, तर विदेशी भूमिमा पनि यो दल र ऊ दल भनेर पानी बाराबार गर्नु चाहिँ उचित हो त? देशबाट टाढा केही पढ्न, जान्न र कमाउन गएका सयौं नेपालीहरू विदेशमै भए पनि एकअर्कालाई कटाक्ष गर्छन्। हप्तामा पाएको एक दिन छुट्टी पनि आसन र भाषणमा बिताउँछन्। अब बेला भइसक्यो कि विदेशमै पनि टोल टोलमा खुलेका सङ्घ संस्थाहरूलाई एक बनाउने, आर्थिक उन्नति कसरी गर्ने, सबै मिलेर व्यापार व्यवसाय कसरी गर्ने जस्ता बहस गर्नुको साटो नेपालबाट आएको कुन चाहिँ नेतालाई कसले कहाँ कहाँ घुमाउने भन्ने बहस समय सापेक्ष छैन। फलानो नेता आउँदा मेरो घरमा खाना खाने कार्यक्रम नमिलाएको भनेर ठुस्स परेका अनुहारहरू हरेक देशका सहर सहरमा छन्। यति कारणले बोलचाल नै नभएका नेपालीहरू धेरै छन्। विदेशमा सकेसम्म नेपालको राजनीति नगरेको राम्रो, तर गर्न नै मन छ भने एउटै देशका आफ्नै नेपालीहरूसँग ठुस्स परेर बोलचालै बन्द गरेर वा ढाड फर्काएर बस्नु चाहिँ हाँसो उठ्दो होइन, लाज मर्दो कुरा हो। नेपालको नेतालाई घरमै राख्न सक्ने मान्छे अथवा नेपालको नेतालाई आफ्नै गाडीमा घुमाउने मान्छे भनेर साहुले तलब बढाएको एउटा नेपाली छ? अथवा आफ्नै व्यापार व्यवसाय गर्नेको हकमा पनि के नेताले चिनेको र व्यापार बढ्छ? नेपाल हुँदादेखि लागेको रोगले विदेशमा पनि ग्रस्त पारिरहेको स्पष्ट देखिन्छ। फेरि कतिपय देशमा विदेशीहरूले उनको देशमा राजनीतिक गतिविधि गरेको मन पराउँदैनन् अथवा कानुनी रूपमै वर्जित पनि हुन्छ। विदेशमा नेपालीको दुश्मन नेपाली नै भएको दृष्टान्त धेरै छन्। यस कारणले यसको कारण पनि राजनीति नै हो। त्यसैले तपाईसँग राजनीतिक विचार नमिल्ने अर्को नेपालीले नै तपाईँका विरुद्ध त्यहाँका निकायलाई कुरा लगाइदिन्छ। विदेशी भूमिमा नेपालीले नेपालीलाई नै मुद्दा हाल्न थालेका धेरै उदाहरणहरू आइसके। त्यसैले विदेशमा मात्र पढौँ, सिकौँ, कमाऊ, रमाऊ। तितो तर सत्य यो पनि हो कि तपाईले विदेशमा तन मन धन लगाएर घुमाएको नेताले तपाईलाई नेपाल आउँदा 99% चिन्दैन। एक त मरिकाटे पनि भेट दिँदैनन्, कथम कदाचित न्वारनदेखिकै बल लगाएर सारा पावर लगाएर भेटे पनि तपाईले पाउने 2 देखि 5 मिनट, त्यो पनि 3 घण्टा कुरेपछि। तपाईले ध्यान दिएर उसको कमजोर याददाश्तलाई चुनौती दिँदै यसो गरेको के त, हामी उसो उसो गरेको के त, यहाँ गएको थियौँ नि वा मैले तपाईँलाई यहाँ लगेको थिएँ नि भन्नुभयो भने जवाफमा नेताज्यूले भन्ने यति हो, ए हो हो चिने चिने। यही सेम डायलग नेताज्यूले दिनमा 20 जना जतिलाई भन्ने गर्नुहुन्छ। कुरा छर्लङ्ग बुझ्नुभयो होला भन्दै आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई। कार्यक्रम सिधा कुरा जनतासँगमा अर्को एउटा विशेष एपिसोड लिएर उपस्थित भएका छौँ। लाइभ न्यूज 24 टेलिभिजनको स्टुडियोबाट आज विविध विषयमा कुराकानी गर्छौँ। गत कार्यक्रमको एउटा फलोअप छ जहाँ हातले खोस्रदा पनि आउने उप्किने पिचका बारेमा कुराकानी गर्दा निर्माण व्यवसायी मित्रले त्यहाँ कुर्सीमा बसेर थाहा हुँदैन, फिल्डमा आउनुहोस् भन्नुभएको थियो। गलत देखाउनु भयो, हाम्रो सडक त्यस्तो कमजोर छैन, गलत चिज देखाउनु भयो भनेर चुनौतीपूर्ण तरिकाले प्रश्न गर्नुभएको थियो, जसलाई सहर्ष स्वीकार गर्दै हामी हुन त हामी पुगि नै सकेका छौँ। कार्यक्रम सञ्चालकका हिसाबले म आफै त्यहाँ पुगेको थिएँ र त्यहाँ गएर बिग्रिएको सडकबारे उहाँहरूलाई अवगत गराएको थिएँ र त्यहीँ उहाँहरूले सडक बिग्रिएको हो, यो गलत भयो र यसलाई हामी बनाउँछौँ, यो हाम्रै जिम्मेवारी हो भनेर स्वीकार गर्नुभएको छ। त्यो पनि स्थानीय र जनप्रतिनिधिका अगाडि। आज त्यसको फलोअप यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजकै कार्यक्रममा हामी एउटा दुःखद विषय बारेमा कुराकानी गर्न गइरहेका छौँ। छुवाछुतको जड यति गाढा छ, यति गहिरो गरी समाजमा यसले जरा गाडेको छ कि त्यसलाई हटाउन अत्यन्त कठिन छ। छुवाछुत गरेको पानी छोएको न्युमा कुटपिट गर्ने मानिसहरूलाई अदालतले सजाय दियो, तर समाजले भने पीडितलाई नै अझ पीडित बनायो र गाउँ नै छोड्न पर्ने बाध्य बनायो र जीवन नै निरर्थक ठानेर विष सेवन गरेर मर्ने प्रयास समेत गरे, तर ज्यान बचेको छ। आज त्यस सम्बन्धी एउटा दुःखद विषयको रिपोर्टिङ हामी गर्न गइरहेका, छुवाछुतको एउटा घिनलाग्दो पाटोको बारेमा कुराकानी गर्न गइरहेका छौँ। आजकै कार्यक्रममा हामी एउटा दुर्घटना पोखरामा यातायात कार्यालयका प्रमुखले चलाएको गाडीले दुर्घटना गरेको छ, तर स्थानीयहरूले बताएका छन् छुट्टीको दिनमा यातायातका प्रमुखले चलाएको गाडी र यातायात प्रमुखले मादक पदार्थ सेवन गरेको र दुर्घटना गराएको हुन सक्ने आशंका गरेका छन्। त्यस सम्बन्धी रिपोर्ट आएपछि स्पष्ट पार्ने कोसिस गरेका छौँ र अन्य विविध विषयहरू छन्। हेटौँडाको एउटा विषय छ, बस्तीको बीचमा एउटा प्लान्ट लागेको छ, अलकट्राको प्लान्ट लागेको छ, स्थानीयहरूको गुनासो छ, अन्य विविध विषयहरू छन्। सबभन्दा पहिला आजको पहिलो विषय, गत कार्यक्रममा हामीले एउटा सडकमा भएको कमजोर पिचको कुराकानी गर्यौं। खास गरी सामाजिक सञ्जालमा भेटिएको उक्त भिडियोको वास्तविकता बुझ्न दर्शकहरूले अनुरोध गरेसँगै हामीले हाम्रो टिमलाई त्यही पठाएका थियौं। कागेश्वरी मनोहरा नगरपालिका 7 नागेश्वरीको उक्त सडकबारे कुरा गर्दा ठेकेदार निर्माण कम्पनीका सञ्चालकले हामीलाई कडा चुनौती दिँदै गलत रिपोर्टिङ गरेको आरोप समेत लगाए। लाइभ कार्यक्रममा स्पेसली कार्यक्रम सञ्चालकको रूपमा मलाई कुर्सीमा बसेर थाहा हुन्न, यही फिल्डमा आउनुहोस् भन्दै उक्त सडक निर्माण गर्ने कम्पनीका सञ्चालकले पटक पटक भनिरहे। उनको चुनौतीपूर्ण आग्रहलाई स्वीकार गर्दै म आफै उक्त स्थानमा पुनः आफ्नो टिम सहित पुगेको थिएँ। जनप्रतिनिधि र स्थानीय सहितको उपस्थितिमा लामो विवादपछि निर्माण व्यवसायी मित्रले आफ्नो गल्ती स्वीकार पनि गर्नुभएको छ र 3-4 दिनमा बिग्रिएको उक्त सडक फेरि बनाउने बाचा पनि गर्नुभएको छ। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
कालोपत्रे गरेको केही दिनमै सडक उफ्किएपछि काठमाडौँ कागेश्वरी मनोहरा नगरपालिका साथ नागेश्वरीको सडकको विषयमा हामीले रिपोर्टिङ गरेका थियौँ। सडक डिभिजन कार्यालय काठमाडौँ 1 अन्तर्गत रहेको उक्त सडक एक साता अघि मात्रै सक्षम निर्माण कम्पनीले कालोपत्रे गरेको थियो। 300 मिटर लामो सडक खण्डमध्ये विभिन्न स्थानमा कालोपत्रे उफ्किएको देखाएका थियौँ। यो विषयमा हामीले सक्षम निर्माण कम्पनीका सञ्चालक विष्णु सुवेदीसँग लाइभ कुरा गरेका थियौँ।
काण्ड लगाएर लागेर उहाँलाई पनि दरखास्त भयो। त्यो अब त्यो मेरो ठेकाबाट होइन, अन्त्य कहाँबाट त्यसो भएर मैले जब काम सुरु सिफारिस निकालेर तलको उपभोक्ता र माथिको उपभोक्ता आइसकेपछि अनि मलाई काम गर्न सुरु आएर हुन्छ भनेर मलाई काम गर्न लगाए।
ओके, हजुर,
तर कुराकानीकै बीचमा सञ्चालक विष्णु सुवेदीकै फोनबाट उनका भाइ टीका सुवेदीले आक्रोशित हुँदै कुरा गर्न लागे र हामीले गलत फुटेज देखाएकाले फिल्डमै आएर रिपोर्टिङ गर्न चुनौती दिए।
तपाईँ त्यहाँ आउनु भएको पनि छैन, त्यहाँको पिच उक्केको पनि छैन, तपाईँले फिल्ड देख्नु भएको पनि छैन। हजुर सर, तपाईँ आउन सक्नुहुन्छ त्यो ठाउँमा, तपाईँ त्यहाँ कुर्सीमा बसेर बोल्ने होइन सर। त्यो ठाउँमा जसरी पिच उक्काएको छ त्यो ठाउँमा आएर भोलि तपाईँको हातले उक्काएर देखाइदिनुहोस्।
शुक्रबार हाम्रो टिम सक्षम निर्माण कम्पनीले कालोपत्रे गरेकै स्थानमा पुग्यौँ। यहाँ पनि टीका सुवेदीले हामीले सन्दर्भ सामग्रीका रूपमा प्रयोग गरेको फुटेजमै विवाद गरिरहेका थिए।
तपाईँले भिजुअलमा जे देख्नुभयो, जे चिज देख्नुभयो, रोलर तपाईँको होइन, बाटो तपाईँको होइन, यो होइन त्यो होइन तपाईँले भन्नुभयो नि, तर कुन बाटोको बारेमा हामीले कुरा गरेका छौँ भन्ने कुरा त तपाईँलाई थाहा भयो नि।
हजुर हो, कुन होइन न के यो कागेश्वरी 7 भनेको यही मात्रै पर्छ?
यही बाटोको बारेमा तपाईँसँग कुरा गरेर के बाटोको कुरा गऱ्यौँ त हामीले?
हजुर होइन होइन होइन, तपाईँले कुनै कुनै एरिया देखाउनु भएको छैन।
कागेश्वरी साथको कहाँको बिग्रेको बाटो देखायौँ?
यो मात्रै देखाउनु भएको छ, यसो मात्रै देखाएको होइन। त्यही भएर मैले कुनै लोकेसन देखेको छैन हजुरको, यही मात्रै देखेको छ।
ल ठिक छ, यसै यही बाटो हो, यसलाई के भन्ने अब?
हेर्नुहोस्,
यसलाई भन्नुहोस् न त, ल अब यसबारे भन्नुहोस् न त, यसबारे भन्नुहोस् न त।
होइन मैले भने हजुरलाई, मैले के भने हजुरलाई भने ल यसलाई ठिक छ, यसलाई कुनै होइन
अनि अब एकछिन अनि स्थानीयले चाहिँ के घरमा गएन भने चाहिँ के कसो घरमा बाटो गयो? बाटो नगरेर उहाँले गाली गर्नुभयो, उहाँहरूले भन्नुभयो स्थानीयको आरोप पनि।
होइन ऊ यहाँ
तर सडक भत्किएको भन्ने कुरा स्वीकार नगरी सुखै थिएन। सडक कालोपत्रे गर्दा र हिजो आज उपभोग गरिरहेका स्थानीयहरू समेत उनको भनाइप्रति असहमत थिए।
यसको हो यो ड्रेन हेर्नुहोस् कहाँ छ, पहिला ड्रेन हेर्नुहोस् हजुरले।
उसलाई बनाए पिच कि नभए त्यसलाई बनाए त्यो हो। त्यो त तपाईँहरू यसोमा तपाईँ ठेका, म ठेका लिन्न भनेको तपाईँले,
हो यो ड्रेन
यो ड्रेन
म यसमा ठेका लिन्न।
हेरिदिनुपर्छ।
सडक विभागबाट 2072 सालमा नै निर्माण सम्झौता भएको सडक निर्माण स्थानीयको आन्तरिक विवादको कारण लामो समयदेखि रोकिएको रहेछ। तर गृह मन्त्रालय रामबहादुर थापाले काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्ने घोषणा गरेसँगै दबाब झेलेर काम गरेको स्वयं निर्माण व्यवसायी विष्णु सुवेदीले बताए।
विवाद भयो हो, बुकमा म तपाईँलाई अहिले देखाउन सक्छु, बुक राधाकृष्ण मन्दिरमा भनेर लेखेर आएको छ। तर यहाँका मान्छेहरूले यताबाट गरौँ, तलका मान्छेहरू रेलिकेसन सडक विभागमा गएका हुन्। कतिचोटि विवाद उहाँले भन्नुभयो अघि नै, म यहाँ ग्राभेलहरू यो काम गर्नुभन्दा पहिले यहाँ वर्षौँसम्म मेरो टाइम लस भएर गयो। सरलाई थाहा, यति या थाहा होला, ठेक्का टाइममा सिद्धिएन भने कति घाटा खाइन्छ भन्ने कुरा। म त्यो पनि खपेर केही पनि गरिनँ।
आफ्नै वडामा सडक निर्माणको काम हुँदा समेत निर्माण कम्पनीले आफूहरूसँग समन्वय नगरेकाले अनुगमन र मूल्याङ्कन गर्न नपाएको वडा 7 का वडा अध्यक्ष जीवन थापाले गुनासो गरे।
त्यहाँ गाडी गुड्दैन, त्यहाँ कहिले भत्किँदैन। यहाँ त ठुल्ठुला टिप्पणी गुडाउनु पर्यो नि बाटोमा, यो ठिक छ त? हो। अहिले इन्जिनियर साहब उहाँले भन्नुभयो आउनु भएन भन्थ्यो, म पनि इन्जिनियर साहबलाई आज फोन गरेँ, उहाँले फेरि उठाउनु भएन। यो के हो त भन्ने कुरा हिजो जनप्रतिनिधि नभएको बेलामा एउटा कर्मचारीको हिसाबले ठेक्का पट्टा लाउने प्रणालीले गर्दा यो आज चाहिँ यो दोष चाहिँ अब अहिले हामी जिम्मेवारी भएको एक वर्ष भयो, हामीमा दोष खेपिन आयो नि।
अन्ततः सक्षम निर्माण कम्पनीका सञ्चालक विष्णु सुवेदीले स्थानीयको विवादको कारण बर्खाको समयमा कालोपत्र गर्नु परेको र कालोपत्रपछि लगातारको झरीको कारण सडक बिग्रिएको दावी गर्दै तत्कालै मर्मत गर्ने बताए।
अब यसलाई बनाउने जिम्मेवारी तपाईँले आफूले लिनुभयो, तपाईँले बनाउनुहुन्छ, उहाँले बनाउनुहुन्छ सर, उहाँहरूको जिम्मेवारी हो।
मेरो हो, मेरो हो, मेरो, म त कुनै हालत सर कसैले भन्नु पर्दैन, यो मेरो एक वर्षसम्म मेरो ठेक्का हो, मैले गर्नुपर्छ
यो बाटो मजबुत हुन्छ, तर तपाईँले एकचोटि यो डेलिभरी गर्दाखेरि यो बाटोमा ल डेलिभरी गरियो है भन्दाखेरि एकपटक तपाईँहरूले चेक गरिदिएको भए यसरी यो आलोचना तपाईँहरूले पनि खेप्नुपर्ने थिएन।
पर्ने। यो 15 दिनमा घाम लागेर सुक्यो भने 15 दिनमा पनि बनाउँछु, भोलि नै सुक्यो भने भोलि पनि बनाउँछु।
अब यो सडक त मर्मत हुने भयो, तर यो एक प्रतिनिधि घटना मात्रै थियो। देशभर आर्थिक वर्षको अन्तमा हतार हतार कालोपत्री गरिएका सयौं सडकको अवस्था यो भन्दा बिजोग छ। ती सडकको यथार्थ गुणस्तरको बारेमा अनुगमन र मूल्याङ्कन गर्न जरुरी छ।
आदरणीय दर्शक महानुभावहरू, हामी फेरि पनि बताउन गइरहेका छौँ, देशभरि छरिएका हाम्रा टिभी जर्नलिस्टहरूले हाम्रो यो कार्यक्रमको र सिङ्गो न्यूज 24 टेलिभिजनको प्रतिनिधित्व गरिरहेका हुन्छन् र हाम्रा टिभी जर्नलिस्टहरूको उपस्थिति नै सम्पूर्ण रूपमा हाम्रो उपस्थिति हो। त्यसमा प्रश्नै गर्न नपाइने होइन, तर कार्यक्रम सञ्चालक नै त्यहाँ उपस्थित हुनुपर्ने बाध्यताकारी अवस्था आउँदा हामी आफै देशका सुगमदेखि दुर्गम ठाउँसम्म पुगेका छौँ, अहोरात्र पुगेका छौँ। देशमा चाहे प्राकृतिक विपत्ति पर्दा होस्, चाहे कुनै किसिमका अनियमितताहरू हुँदा होस्, चाहे त्यस्तै किसिमका घटनाहरू पर्दा होस्, हामी पुगेका नै छौँ र आवश्यकता, जरुरत र समय सन्दर्भ हेरेर हामी हाम्रो टिम त्यसै अनुसारले सम्बन्धित ठाउँमा पुग्नेछौँ। यो सम्पूर्ण महानुभावहरूको जानकारीको लागि यो विषय यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ र हामीलाई खुसी लाग्छ कि गाउँका ठाउँका विभिन्न स्थानका टोल टोलमा भएका सानातिना विषयहरूमा समेत राष्ट्रिय टेलिभिजनमा बहस हुन थालेको छ, जबकि यस्ता बहसहरू हुने गर्दैन थियो। समग्र बाटोका विषयमा सम्बन्धित मन्त्रालयले जवाफ दिनु पर्थ्यो, तर हामी सम्बन्धित व्यक्तिकै जवाफ चाहन्छौँ। त्यस कारणले पनि सम्बन्धित सबैलाई आफ्नो मोबाइल फोनबाट यस्ता दृश्यहरू, यस्ता कमजोरीहरू, अनियमितताहरू अथवा कुनै पनि किसिमका घटनाहरू खिचेर हामीलाई पठाउन हामी अनुरोध गरिरहेका छौँ। सबै ठाउँमा स्थानीय सरकार पुग्न नसक्ला, सबै ठाउँमा केन्द्रीय सरकार पुग्न नसक्ला, सबै ठाउँमा मिडिया सञ्चार जगत पुग्न नसक्ला, तर तपाईँ त्यहीँ हुनुहुन्छ र तपाईँको खल्तीमा एउटा शक्तिशाली चिज छ, स्मार्टफोन। त्यसको प्रयोग स्मार्टली गर्नुहोला। अब आजको अर्को विषय, सरकारी स्रोत साधनको दुरुपयोग नहोस् भन्ने कुरामा सजग गराउन हामीले बेला बखतमा त्यस सम्बन्धी विषयमा कार्यक्रमहरू, रिपोर्टहरू गर्दै कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ। आज पोखरा लेखनाथ महानगरपालिकाको विषय छ। यातायात कार्यालय प्रमुखले शनिबार बिदाको दिन चलाएको गाडीले एक मोटरसाइकल चालकलाई घाइते पारेको हामीलाई न्युज प्राप्त भएको छ। प्रत्यक्षदर्शीका अनुसार यातायात कार्यालय प्रमुखले मादक पदार्थ सेवन गरेको भनिएको छ, तर रिपोर्टले भने त्यसलाई पुष्टि गरेको छैन, त्यसलाई नेगेटिभ भनेको छ। देख्दाखेरि मदिरा सेवन गरे जस्तो देखिनु हुने प्रमुखले मदिरा सेवन गरेको हो कि होइन भन्ने कुरा अझै पनि मानिसहरूका लागि प्रश्नको विषय बनेको छ। सबभन्दा पहिला हामी यो सम्बन्धित रिपोर्ट हेर्छौँ र सम्बन्धित व्यक्तिसँग नै, यातायात कार्यालय प्रमुखसँग नै कुराकानी गर्नेछौँ र तपाईँका जिज्ञासाहरू शान्त गर्ने कोसिस गर्नेछौँ। सबभन्दा पहिला पोखरा ब्युरोले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
शनिबार पोखरा लेखनाथ महानगरपालिका छोरेपाटन स्थित यातायात व्यवस्था कार्यालय गण्डकीका कार्यालय प्रमुख तेजनारायण यादवको गाडी दुर्घटनामा परेको छ। पृथ्वी चोकतर्फ आउँदै गरेको उनी सवार बा 2 झ 2434 नम्बरको गाडीले ग 11 प 11 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। दुर्घटनामा घाइते हुने शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 7 का दीपक खत्री रहेका छन्। कार्यालय प्रमुख यादवको गाडी सामान्य क्षति भएको छ भने मोटरसाइकलमा सवार घाइते भएका छन्। दुर्घटनाका प्रत्यक्षदर्शीका अनुसार प्रमुख यादवले चलाएको गाडी अनियन्त्रित थियो। साथै उनको अवस्था हेर्दा मद्यपान सेवन गरेर गाडी चलाएको जस्तो देखिएको प्रत्यक्षदर्शीहरूको भनाइ छ। तर कास्की प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओम राणाका अनुसार अस्पतालको रिपोर्टले मद्यपान सेवन नेगेटिभ देखाएको छ।
उहाँले चाहिँ ड्रिङ्क गर्नुभएको थियो भन्ने कुरा हामीले बुझ्दा हुन्छ सर।
अब त्यही नै भन्नु पऱ्यो। अब हजुरको नेगेटिभ रिपोर्टमा हाम्रो रिपोर्ट आधारमा बोल्ने कुरो भयो।
शनिबार कुनै पनि सरकारी सवारी साधन प्रमुख जिल्ला अधिकारीको अनुमति बिना चलाउन पाइँदैन। यो दुर्घटनाले यातायात व्यवस्था कार्यालय गण्डकीको गाडी दुरुपयोग भएको हुन सक्ने आशंका उब्जिएको छ।
दर्शकहरू, यो अघि रिपोर्टमा अथवा अगाडि भनिँदा नेगेटिभ भन्ने जुन शब्द प्रयोग भएको छ त्यसलाई अलिकति व्याख्या गर्नुपर्ने देखिएको छु। जुन अडियो कन्भर्सेसन अहिले हामीले बुझ्दाखेरि हाम्रा टिभी जर्नलिस्टले सम्बन्धित प्रहरी अधिकारीलाई सोध्यौँ, हामीले मादक पदार्थ खाएको बुझ्ने हो भन्दा उहाँले त्यस्तै नै बुझ्नु पर्ला सर भन्नुभएको छ। यसलाई खैर यसैलाई आधार नमानौँ, हामी कुराकानी गर्न गइरहेका छौँ। यस विषयमा कुराकानी गर्न टेलिफोन सम्पर्कमा हुनुहुन्छ यातायात व्यवस्था कार्यालय गण्डकीका प्रमुख तेजनारायण यादव। यादव सर नमस्ते, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते रविजी, के छ हालखबर?
दुर्घटना भएछ, सबभन्दा पहिला त तपाईँको स्वास्थ्य कस्तो छ? दुर्घटनामा घाइते हुनुभयो कि भएन, अथवा तपाईँ सबभन्दा पहिला म तपाईँको स्वास्थ्य स्थिति बुझ्छु अनि त्यसपछि तपाईँलाई सम्बन्धित प्रश्न राख्न चाहन्छु।
होइन होइन,
तपाईँलाई ठिक छ नि?
म टोटल्ली स्वस्थ छु, केही त्यस्तो सामान्य दुर्घटना हो।
हजुर हजुर। अब हजुर, अब आजको यो दुर्घटनालाई लिएर स्थानीयहरूले आरोप लगाएका छन् कि तपाईँ आफैले मादक पदार्थ सेवन गरेर चलाउनु भएको थियो, तपाईँको हाउभाउ हेर्दाखेरि अथवा जसरी गाडी गुडेको थियो र दुर्घटना पनि भयो त्यसले गर्दा तपाईँले मादक पदार्थ सेवन गरेको आरोप लगाएका छन् र भर्खरै प्रहरी अधिकारीसँगको कुराकानीको बाइट हामीले यहाँ प्रस्तुत गर्दा उहाँले पनि त्यसै भन्नु पर्ला भन्नुभएको छ।
अनि
के हो सर वास्तविकता, जस्ताको तस्तै भनिदिनुहोस् न।
यस्तो रविजी, कुरा के हो भने म हिजोसम्म हाम्रो कार्यालयको काममा व्यस्त थिएँ।
हजुर हजुर
अहिले भर्खर हाम्रो कार्यविधि र निर्देशिका चेन्ज भएको छ।
हजुर
पोखरा लेखनाथ नगरपालिकाभित्र अनुमति नलिकन धेरै ड्राइभिङ इन्स्टिच्युटहरू सञ्चालनमा रहेको छ।
अह
आज यातायात कार्यालयको इन्जिनियर आदि प्राविधिक सहितको टिम, कार्यालयको सबै कर्मचारीहरू स्याङ्जा हुँदै छोरे पाटनमा निरीक्षणको क्रममा फिस्टेल ड्राइभिङ स्कुलबाट निक्लिँदा छोरे पाटनको प्रहरी चौकी अगाडि
हजुर हजुर
ठ्याक्कै त्यो ब्रेकर ठुलो छ, मेरो आफ्नै अफिसको कर्मचारीले अगाडि चलाएको बाइकमा 81 ब्रेक हान्न गएकोले अगाडिबाट गाडी पछाडिबाट मोटरसाइकललाई अगाडि मेरो गाडीले छोएको चाहिँ हो होइन, तर त्यो घातक दुर्घटना चाहिँ होइन।
हजुर हजुर
म कुनै मापसे सेवन गरेका छैन। त्यो लगभग 2:45 3:30 बजेको घटना हो।
हजुर
त्यस पछाडि गाडी सवारी चालक लक्ष्मण पाण्डे र म त्यस पछाडि प्रहरीको नियन्त्रणमा आइयो अनि त्यस पछाडि मेडिकल गर्न लगियो।
हजुर हजुर
अब गरेको भए त डाक्टरले त नेगेटिभ त पक्कै लेख्दैन थियो। अझै पनि म अनुसन्धानकै क्रममा प्रहरी कार्यालयभित्रै छु, अझै विस्तृत अनुसन्धान भइरहेछ।
हजुर हजुर हजुर
तर यस म चाहिँ के अनुरोध गर्न चाहन्छु तपाईँको यो न्यूज 24 मार्फत कि म चाहिँ कार्यालयकै कामले हिँडेको थिएँ।
हजुर
म चाहिँ त्यस्तो अवैध काममा एकान्त कुना 15 महिना बस्दा तपाईँलाई पनि थाहै छ, तपाईँसँग म निरन्तर टचमै छु। त्यसरी चाहिँ म अनियन्त्रित भएर हिँड्ने व्यक्ति पनि होइन र हिँड्दिनँ पनि।
र अब साउनको पहिलो हप्तामा नवीकरण गर्न आउने ड्राइभिङ स्कुलहरूलाई आफैले लगेर चिठी बुझाएको मसँग रेकर्ड पनि छ आजको डेटमा।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँले बताउनुभयो निरीक्षणका क्रममा गएको भन्नुभयो अथवा जे जस्तो भए पनि तपाईँले आफ्नो कुरा राख्नुभयो, तर यहाँनिर प्रश्न स्थानीयले गरिसकेपछि तपाईँ सम्बन्धित व्यक्तिलाई नै नसोध्ने त कुरै भएन। त्यसकारणले तपाईँलाई यो पनि सोध्न गइरहेको छु कि म यो सामान्य मेडिकल रिपोर्ट आउन कति नै समय लाग्ने हो र अहिलेसम्म पनि तपाईँ प्रहरी कार्यालयमै हुनुको कारण चाहिँ के रहेछ? यो त 3:30 बजे भएको घटना यति धेरै लामो समयसम्म।
होइन, प्रहरीको कार्यालयमा हुनुको कारण के हो भने यहाँको स्थानीय पत्रकार साथीहरू होइन, कार्यालय प्रमुख आफैले चलाएको मापसे गरेको भन्ने प्रेसर एउटा छ होइन।
हजुर
अर्को त्यो सामान्य घाइते भएको मान्छे पनि हस्पिटलबाट उसको मामा अहिले आएर भर्खर हामीलाई कि मेरो भान्जा स्वस्थ भइसक्यो, म घर लगेँ भनेर अहिले भर्खर प्रहरी चौकीमा कागज गरिसक्नु भएको छ।
हजुर हजुर। अब हाम्रो स्रोतले एउटा कुरा थप सोध्छु म। हाम्रो स्रोतले के बताइरहेका छन् भने तपाईँले त्यहाँ स्थानीयसँग जब विवाद भयो, जब सानो दुर्घटना भयो, स्थानीयलाई मापसै गरेको कुरा तपाईँले स्वीकार गर्नुभयो भन्ने जानकारी हामीलाई हाम्रो स्रोतले दिइरहेको छ।
होइन होइन होइन,
तपाईँले स्वीकार गर्नुभएको हो मैले ड्रिङ्क गरेको छु भनेर?
होइन, त्यो जस्ट छोरे पाटन प्रहरी चौकीको, जस्ट छोरे पाटन प्रहरी चौकीको अगाडिमा भएको ब्रेकरको अगाडि हो।
हजुर हजुर
त्यस पछाडि मेरो ड्राइभरले गाडी 100 मिटर जति अगाडि ल्याइसकेको थियो।
हजुर।
अनि मैले के भने भने होइन बाबु, त्यो दिपकको अवस्था त हेर्नु पर्यो भनेर म आफै गाडी रोक्न लगाएको छु। अनि म आफै
मतलब गाडी तपाईँले चलाउनु भएको हो कि तपाईँको चालकले चलाउनु भएको थियो गाडी?
मेरो चालकले चलाएर म आफै रोकेर फेरि म घाइते भएको ठाउँमा पुगेको छु।
हजुर। हस्, तपाईँको रिपोर्ट त्यहाँ उपस्थित मानिसहरूले भन्नुभएको विषय र यी सबै कुरालाई लिएर सम्बन्धित तपाईँलाई नै हामीले प्रश्न गरेका हौँ। यद्यपि प्रहरीको अनुसन्धानकै बीचमा रहेको हुनाले त्यसलाई प्रभाव पार्ने उद्देश्य हाम्रो पक्कै पनि होइन र यो रिपोर्ट तपाईँलाई लगाइएको आरोप पनि होइन। तर सम्बन्धित व्यक्ति, अझ विशेष गरेर जिम्मेवार व्यक्ति भइसकेपछि र शनिबारको दिनमा सरकारी गाडी प्रयोग भइसकेपछि त्यससँग सम्बन्धित प्रश्न उठिसकेपछि तपाईँलाई प्रश्न सोध्नै पर्छ। तपाईँले आफ्नो जवाब दिनुभएको छ। आवश्यक परे यस विषयलाई फलोअप गर्नेछौँ। अहिलेलाई बेला भएको छ एउटा ब्रेकको। ब्रेकपछि अन्य विविध विषय छ, विशेष गरेर छुवाछुतको एउटा घिनलाग्दो पाटोका विषयमा विशेष रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्नु नै छ। कहीँ नजानु होला, न्यूज 24 टेलिभिजनमा तपाईँ हेरिरहनु भएको छ कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। दर्शकहरू, हामीसँग प्रत्यक्ष रूपमा जोडिन तपाईँले हाम्रो टोल फ्री नम्बरमा कल गर्नुपर्नेछ 1660 011 24 24। यसमा कुराकानी गर्दा तपाईँको कल प्रत्यक्ष रूपमा प्रसारित हुन्छ र तपाईँको एक पैसा पनि खर्च हुँदैन। अनि विभिन्न विषयमा उठेका प्रश्नहरूलाई सम्बन्धित निकायसँग सिधै सोध्छौँ, रेकर्ड गर्दैनौँ। काटछाट मेरो जवाफलाई गरियो भन्ने आरोप नलागोस् भन्नका लागि पनि हामी यो कार्यक्रमलाई प्रत्यक्ष रूपमा प्रसारण गर्दछौँ। अब आजको अर्को एउटा विषयतर्फ यहाँको ध्यान आकर्षित गराउन चाहन्छु। अत्यन्तै संवेदनशील विषय हो यो। जातीय भेदभावको एउटा क्रूर चित्र अब प्रस्तुत गर्दैछौँ। धारामा पानी छोएको भनी एक दलित महिलामाथि कुटपिट गरियो। अत्यन्त अमानवीय र कानुनी दृष्टिकोणबाट पनि दण्डनीय यस विषयलाई लिएर पीडित अदालत गए। अदालतले न्याय दियो, पीडकलाई सजाय पनि सुनायो, तर रूढिवादी सोच र पिछडिएको समाजले उल्टो दलित भनी पीडितलाई नै देखिसहेन। छुवाछुत गर्नेलाई किन जेल पठाएको भन्दै दिन रात गाउँलेले पीडामाथि पीडा नै थपिरहे। यसरी अदालतले न्याय दिँदा पनि समाजले चरम अन्याय गरेपछि पीडित गाउँ नै छोड्न विवश भए। त्यति मात्र होइन, गाउँलेले विभिन्न बहानामा तनावमाथि तनाव दिएपछि पीडितले बाँच्ने आधार नै देखेनन् र आत्महत्या गर्छु भनी विष सेवन गरिन्। समाजले उनको जीवन रक्षा भएको छ, उनको जीवन गुमेको छैन, त्यो पनि जानकारी म दर्शकहरूलाई गराउन चाहन्छु। अस्पतालमा भर्ना भएकी छिन्, उनको जीवन सुरक्षित छ, त्यो पनि जानकारी गराउन चाहन्छु। तर समाजले चेतना फैलाउन, छुवाछुत निर्मूल पार्न, स्वदेशी र विदेशी रुपियाँ लिएर भनौँ न सानोतिनो खोलै एउटा रुपियाँ र डलरको सानोतिनो खोलो नै बगाएको छ र यसरी बगाएको खोलोले अथवा यसरी चेतनाका लागि गरेको खर्च गरेको पैसाले मुलुकमा डलरले सोझा साझा गरिब जनताको बस्तीको कलर भने अझैसम्म पनि फेर्न सकेको छैन। बरु डलर कति सकिए त्यसको हिसाब चाहिँ गरी साध्य छैन। यत्रो धेरै चेतनाका नाममा पैसा खर्च हुन्छ तर समाजको यो स्वरूप अझै बदलिएको छैन, गर्न धेरै बाँकी छ। सबभन्दा पहिला यो रिपोर्ट हेरौँ, त्यसपछि यसबारे कुराकानी गर्नेछौँ।
महोत्तरी बर्दिवासकी बुद्धिमाया विश्वकर्मा र उनकी छोरी मनिषालाई वैशाख 15 गते धारूमा पानी छोएको बहानामा सोही स्थानका कमला गिरी र उनका भान्जा रामबाबु दाहालले कुटपिट गरे। जातीय छुवाछुतको बहानामा भएको अमानवीय व्यवहारका विरुद्ध उनीहरू अदालतसम्म पुगे र अदालतबाट न्याय पनि पाए। उनीहरूलाई कुटपिट गर्ने कमला गिरी र रामबाबु दाहाललाई जिल्ला अदालत महोत्तरीले 6 महिनासम्म जेल सजाय र 50,000सम्म क्षतिपूर्ति भर्नुपर्ने फैसला सुनायो। तर अदालतबाट न्याय पाए पनि अहिले उनीहरू आफ्नो गाउँमा बस्न सक्ने अवस्थामा नरहेको बताएका छन्।
मम्मी पानी लिन जाँदाखेरि छुवाछुतको नियममा मम्मीलाई कुटपिट गरियो। मम्मीले सहनु नसकेर मम्मीले उजुरी गर्नुभयो है। उजुरी गरेर अदालतले फैसला गर्नुभयो। गाउँलेहरू सब एकजुट भए। एकजुट भएपछि मम्मीलाई हजुर यसमा हजुरको टर्चर भयो है। सबले टर्चर गर्न थाले। एक त त्यसकै यसमा टर्चर खप्नु नसकेर मम्मीले पोइजन खानु।
गाउँलेहरूले विभिन्न बहाना देखाएर तनाव दिएपछि विक्षिप्त भएकी बुद्धिमायाले विष सेवन गरिन्। अहिले उनको काठमाडौँमा उपचार भइरहेको छ। तर आफूमाथि भएको जातीय विभेदका विरुद्ध लड्दा समाजले झनै तिरस्कार गरेपछि विश्वकर्माको परिवार अहिले थप समस्यामा छ। साथै उपचारमा समेत आर्थिक अभाव भएको उनका छोराको भनाइ छ।
आर्थिक अवस्था हजुर एकदमै गम्भीर।
कानुनमा स्पष्ट व्यवस्था भए पनि व्यवहारमा यस्तो स्थिति छ, छुवाछुतबाट पीडित भएको मानिसले अहिले यो अवस्थाको सामना गर्न परिरहेको छ। समाजको एउटा घिनलाग्दो चित्रण तपाईँ हामी हेरिरहेका छौँ। मर्ने प्रयास समेत गर्नु पर्यो उनले। यस विषयमा कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा लिएर आएका छौँ बर्दिवास नगरपालिका 4 का वडा अध्यक्ष विवबहादुर कार्की। हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। वडा अध्यक्षज्यू नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार
वडा अध्यक्षज्यू, यो घटनाबारे तपाईँले पनि थाहा पाउनु भएको छ। हेर्नुहोस्, गाउँमा एउटा यस्तो वातावरण रहेछ जहाँ कि छुवाछुतको प्रचलन त आफ्नो ठाउँमा छँदैछ, तर अदालतले न्याय दिँदा पनि तपाईँ त्यो समाजको जनप्रतिनिधि हुनुहुन्छ जुन समाजमा अझै पनि छुवाछुत गरेकै छुवाछुतलाई विश्वास मात्र गरिँदैन कि मानिसलाई मर्नसम्म विवश गराइन्छ। कस्तो महसुस गर्नुभएको छ तपाईँले यो सुन्दा?
हजुर, यो घटना त्यो वैशाख 16 गतेको दिन धारामा पानी लिन जाँदाखेरि त्यो छुवाछुतको विषयमा नै उहाँहरूको एउटा हाताहाल भएको रहेछ।
हजुर हजुर
त्यसपछि 17 गते भएपछि उहाँले एक थरी मकमा आउनुभयो न्याय पाउँ भनेर।
हजुर
मैले छुवाछुतकै विषय कुरा उठेको हो भने यो देशमा छुवाछुतको अन्त्य भइसकेको छ, मेरो कानुन बनेको छ, तर पनि तपाईँ छुवाछुतको विषय मौकामा आउने होइन, सम्बन्धित निकाय जानुपर्छ मैले भने।
हजुर हजुर
त्यसपछि 18 गते उहाँ आउनुहोस् भनेर मौकामा आउनुहोस्, सञ्जालसँग गएर चाहिँ त्यो कुरा म गरिदिन्छु भन्दा उहाँहरू आउनु भएन। 19 गते पनि बिताउनु, 20 गतेको दिन म आफै त्यहाँ जम्मा गर्न आएँ दलित समाजलाई र यो तपाईँहरू नेटवर्कद्वारा यो सम्बन्धित निकाय हेर्दैनौँ, यो यहाँ हामीले हेर्ने अधिकार त पर्दैन, यसले भोलि गएर ठुलो असर पर्छ, यो चाहिँ छुवाछुतको कुरालाई चाहिँ मैले वडामा हेर्ने मिलाउने होइन, त्यसमा लानुपर्छ भन्ने कुरा सहयोग मैले गरेँ।
हजुर हजुर हजुर
त्यसपछि पत्रकार मित्रलाई पनि बोलाइयो, हामीले कुराकानी गऱ्यौँ। यो मेरो क्षेत्रभित्र यो गर्नु यो अधिकार छैन, यो चाहिँ सम्बन्धित निकायसित जानुपर्छ, बरु के सहयोग गर्नुपर्छ हाम्रो दलित साथीहरूले लिएर गएर सम्बन्धित निकाय जाउँ भन्ने खालको कुरा मैले सल्लाह दिएर गएको हो।
हजुर।
त्यसपछि मुद्दा अगाडि बढ्ने क्रममा धेरै कुरा भए, मलाई तपाईँहरू जिम्मा लिएर ल्याइदिनुहोस् भन्ने खालको कुरा पनि धेरै भए। मैले त्यो जिम्मा लिन अधिकार क्षेत्र पर्दैन, त्यो कारणले जे ठहरो त्यो हुन्छ भन्दै बस्दै गरेँ। त्यसपछि फैसला भयो, कुरा पनि जानकारी भयो।
होइन, ठिक छ, ठिक छ। त्यसपछि होइन, यस्तो भयो, त्यसलाई अलिकति अलि यसलाई छोटो बनाऊ। त्यसपछि उहाँहरू अदालत जानुभयो र सम्मानित अदालतले उहाँहरूलाई न्याय दियो, छुवाछुत गर्ने मानिसलाई सजाय पनि सुनायो र हर्जाना पनि तिरायो।
तर समस्या त्यहाँ रहेन, समस्या त त्यो ठाउँमा विद्यमान रहेछ, यतिसम्म विद्यमान रहेछ कि आत्महत्या समेत गर्ने प्रयास उनले गरिन्। किन यसरी थुनाएको अथवा किन अदालत लिएर गएको भनेर स्थानीयले उनलाई बसी टिक्नु दिएनन्, गाउँ छोडेर हिँड्नु पर्यो र मर्ने प्रयास, आत्महत्या गर्ने सम्मको प्रयास गर्नु पर्यो भनेपछि रूढिवादी समाजको एउटा कस्तो चित्रण त्यहाँ रहेछ भन्ने कुराको एउटा उदाहरण भयो यो। अब त्यहाँ वरिपरि कति धेरै एनजिओजहरू होलान्, आइएनजिओजहरू होलान् अथवा जनचेतनाका कत्रा कत्रा कार्यक्रमहरू, बजेटहरू होलान्, तिन सबै चिजहरू बेकार गएनन् त भन्ने पनि मेरो प्रश्न हो सर।
हजुर, त्यो मलाई पनि के सोध्ने, यो अहिलेको जनचेतना यस्तो हुँदा हुँदै पनि यस्तो घटना घट्नु, त्यो एउटा चाहिँ मानवमा क्षति हुने अवस्थामा पुग्नु मेरो पनि एउटा दुःखद कुरा भयो। मैले पनि अहिले यहाँ पछाडि मैले फोन गरेर बुझेँ, मलाई चाहिँ के भएको भएर पत्ता लगाएँ, वास्तवमा उनले बिख खाएको त्यहाँको त अब भन्ने कुरा बुझेँ।
हजुर हजुर
टर्चर अब कसरी त्यहाँ अलिक मेरो एउटा खोल्सा पारी पर्ने भएको हुनाले त्यो टोल पल्लो टोलमा पर्दछ अलिक परै, र मैले अहिले बुझेँ।
हजुर
हजुरहरूले त्यहाँ बिहान फोन, अहिले दिउँसो फोन भएको थियो, मैले फेरि बुझेँ वास्तवमा बिख खाएको भन्ने कुरा हो।
हजुर
साह्रै नराम्रो कुरा भयो। यसरी यस्तो टर्चर दिएर एउटा मानव क्षति हुने प्रक्रियासम्म पुग्नु त्यो समाज, त्यो हल्ला टोलको ठुलो एउटा चाहिँ नराम्रो कुरीति भयो।
हजुर।
त्यो चाहिँ मलाई पनि घोर यसको चाहिँ विरोध गर्दछु म। मलाई चित्त साह्रै दुःख लाग्दो कुरा भयो हजुर, यही कुरा।
अब यस्तो अवस्थामा तपाईँ एउटा जनप्रतिनिधि भनौँ, एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने अवस्थाको जनप्रतिनिधिलाई मेरो प्रश्न के छ भने, अब फेरि उहाँको जीवन त रक्षा भएको छ, डाक्टरहरूले उहाँलाई बचाएका छन्, उहाँले नयाँ जीवन त पाउनु भएको छ, के अब त्यही ठाउँमा सम्मानित जीवन उहाँले बाँच्न सक्ने वातावरणको सृजना एउटा जनप्रतिनिधिका रूपमा तपाईँ ग्यारेन्टी गर्न सक्नुहुन्छ सर?
यो मैले ग्यारेन्टी गर्ने कुरा मेरो जिम्मेवारी कुरा, मैले ग्यारेन्टी गर्नुपर्छ।
हजुर।
यो त्यहाँको जनचेतनामा कमी भएको अथवा त्यो असर पर्ने खालको कुनै पनि कुरा गर्छ भने कानुनी ढोकासम्म गएर भने उहाँको जीवनको लागि मैले गर्ने पल रहनेछन् हजुर, यसको लागि फरक छैन।
होइन, कानुनी त मैले एउटा यो समाजको एउटा महत्त्वपूर्ण कुरामा हामी डिस्कस गरिरहेका छौँ। तपाईँको बसमा कति छ कति छैन, तपाईँलाई कति साथ सहयोग समर्थन चाहिने हो, त्यसका छुट्टै पाटोहरू होलान्। अदालतले त उहाँलाई न्याय दिएको हो नि, जसले छुवाछुत गर्यो, उहाँमाथि कुटपिट गर्यो, उसलाई सजाय सुनायो, तर किन सजाय सुनाइस् भनेर वरिपरिका मानिसले बाँच्न दिएनन्, बस्न खान दिएनन् भनेपछि आफ्नो थाप थलो छोडेर गएकी यिनले आफ्नो जीवन पाइसकेपछि, पुनर्जन्म पाइसकेपछि फेरि त्यहीँ आएर सुरक्षित रूपमा बाँच्न पाउने वातावरण छ सर?
छ, त्यो वातावरण बनाउनु पर्छ, त्यो वातावरण छ। अहिलेको स्थितिमा त्यो जनचेतनाको कमी भएको भए त्यसलाई के गर्नुपर्छ, मेरो तर्फबाट पहल गरी त्यसलाई चाहिँ जीवन उद्धार गर्ने र त्यसको चाहिँ जीवन स्तरमा सुधार ल्याउने, त्यहाँ त्यो टर्चरलाई चाहिँ बन्द गर्ने प्रक्रिया म लाग्नेछु। यो लाग्नै पर्छ, मैले लाग्नेछु।
अब आर्थिक स्थिति अत्यन्त कमजोर भएको यो अवस्थामा स्थानीय प्रशासनले अथवा वडाले अथवा तपाईँले अथवा कसैले उहाँलाई के साथ के सहयोग गर्न सक्छ होला?
मैले गर्न सक्ने कुरा भने वडालाई ठ्याक्कै खर्च गर्नु भनेर नगरपालिकाबाट दिने व्यवस्था चाहिँ छैन, तर पनि म एउटा जनप्रतिनिधिको हैसियतले मलाई आउने जो मलाई जुन चाहिँ सुविधा दिने हुन्छ त्यसबाट पनि मैले कटाएर उहाँलाई केही सहयोग गर्ने प्रक्रियामा म लाग्दछु र गाउँबाट पनि जे सक्दो सहयोग चन्दाको रूपले ल्याएर पनि उहाँको जीवनको लागि मैले गर्ने कुरा म गर्न तयार छु।
हजुर, हस्, म वडा अध्यक्ष यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र म त्यहाँका स्थानीय दाजुभाइ दिदी बहिनीहरू जसले यो टेलिभिजन हेरिरहनु भएको छ, हेर्नुहुन्छ, उहाँलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, जब समाज जातीय भेदभावको यस्तो चक्करमा अल्झिरहन्छ तब त्यो समाज कहिले पनि विकासमा अग्रगति लिन सक्दैन, अगाडि बढ्न सक्दैन। मानिस सबै एकै हुन्, कसैले कसैलाई छोएर कोही तल अथवा कोही माथि हुँदैन। यो मानिसले बनाएको नियम हो। केही जान्ने सुन्ने ठालुहरूले आफूलाई ठुलो बनाएर अर्कालाई सानो बनाएर होच्याएको एउटा कुरीति हो। यसलाई विश्वास, यस्ता अन्धविश्वासहरूमा बसेर मानिसले मानिसलाई हेप्ने काम नगरौँ। मानिसको दुश्मन मानिस नै भयौँ भने हामी कहिले पनि हाम्रो जीवनस्तर उकासिन सक्दैन। यो कार्यक्रम हेर्ने दर्शकहरूले यी 1-2 मिनट मैले भनेका कुरालाई लिएर आफ्नो सोचमा त परिवर्तन के गर्नुहुन्छ होला र, तर मानिसको सोचमा परिवर्तन ल्याउनका लागि नै भनेर धेरै मानिसहरू विभिन्न सङ्घ संस्थाहरू खोलेर पैसाको खोलो बगाइरहनु भएको छ। तपाईँको ध्यान यहाँ यो ठाउँमा जान अत्यन्त जरुरी छ, जहाँ अदालतले न्याय दिँदा पनि एकजना पीडितले जातीय भेदभावका कारण विष सेवन गरेर जीवन नै परित्याग गर्नुपर्ने अवस्था आयो। यो अत्यन्त महत्त्वपूर्ण र गहन विषय हो। सम्बन्धित सबैको विशेष ध्यान आकर्षण गर्न चाहन्छु। विशेष गरेर दलित अधिकारका लागि खुलेका अनेकौं सङ्घ संस्थाहरूलाई विशेष ध्यान आकर्षण हाम्रो तर्फबाट।
अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामीलाई हेटौँडाबाट एउटा विशेष रिपोर्ट प्राप्त भइसकेको छ कि हेटौँडा वार्ड नम्बर 17 चुन्डाडा स्थित कोहिनुर कन्स्ट्रक्सनले मानिसहरूको बस्तीको 500 मिटरको दूरीमा एउटा प्लान्ट लगाएको छ, जहाँ अलकतरा उत्पादन हुन्छ, जसका कारणले स्थानीयहरू बिरामी परेका छन्। स्थानीय प्रशासनले लिखित रूपमा बन्द गर्नु भनेर सूचना दिए पनि त्यो सूचनाको कार्यान्वयन नभएको जानकारी हाम्रा टिभी जर्नलिस्टले हामीलाई गरेका छन्। सबभन्दा पहिला हामी यो विशेष रिपोर्ट हेर्दछौँ र त्यसपछि यससँग सम्बन्धित व्यक्तिसँग कुराकानी गर्दछौँ। यो रिपोर्ट हेर्नुहोस्।
विगत 2 वर्षदेखि हेटौँडा उपमहानगरपालिका 17 चुन्डाँडा स्थित कोहिनुर कन्स्ट्रक्सनले प्रशासनको आदेशलाई व्यवस्था गर्दै नियम विपरीत अलकात्रा बनाउने प्लान्ट सञ्चालन गरिरहेको छ। नियमानुसार वस्तुभन्दा न्यूनतम 500 मिटरको दूरीमा रहनुपर्ने यस्ता प्लान्ट उपमहानगरपालिका भित्रै बीच बस्तीमा अवैध रूपमा सञ्चालनमा छ। यहाँ प्रशोधन गरेको अलकतरा बाहिरी जिल्लाहरूमा निर्यात हुने गरेको छ, जसका कारण चुन्डाँडा क्षेत्रका बासिन्दाहरू श्वास प्रश्वास सम्बन्धी रोगबाट ग्रसित भएका छन्। साथै प्लान्टका कारण वातावरण प्रदूषण हुँदा घरबाट बाहिर निस्कन समेत समस्या हुने गरेको स्थानीयको गुनासो छ।
म राति सुतेको बेलामा बिहान 4 बजे उठ्दाखेरि त्यो धुलोले निसासिएर कोठाभित्र निस्किँदाखेरि सास फेर्न पनि चाहिँ गाह्रो र यो नाकमा चाहिँ तपाईँको कालो लागेर तपाईँको लगभग लगभग हामी चाहिँ यो 4-5 वर्ष उमेरै घटिसक्यो जस्तो लाग्छ यो अहिले एक वर्षको पिरियडमा।
यस्ता खाले प्लान्ट वस्तुको बीचमा राख्न पाइँदैन, तर जग्गा धनी कृष्णबहादुर थापालाई समेत झुक्काएर प्लान्ट स्थापना गरेको जग्गा धनी थापाको भनाइ छ।
धुलो धुवा निक्लिएर गाउँलेबाट पनि म अब टाढा हुनु पऱ्यो, एक्लो हुनु परेको कारणले गर्दा यो हुँदैन, यसलाई नियन्त्रण गर अनि चलाउने भयो। मेरो 2 वर्षको सम्झौता छ होइन, सम्झौता अनुसारले म चल्न दिन्छु, तर धुलो धुवा नियन्त्रण गर। यो त 100% उहाँहरूले झुक्याउनु भयो।
बस्ती बीचमा प्लान्ट राख्न नपाइने भएपछि जग्गा धनी र प्लान्ट सञ्चालक बीचको सम्झौतामा प्लान्ट सञ्चालकले हस्ताक्षर गरेका छैनन्। प्लान्ट बन्द गर्न वा अन्यत्र स्थानान्तर गर्न स्थानीयहरूले जिल्ला प्रशासन कार्यालय मकवानपुरमा पटक पटक निवेदन दिएका छन्। जिल्ला प्रशासन कार्यालयबाट 2075 असार 10 गते प्लान्ट बन्द गर्न निर्देशन पनि भएको थियो। तर प्लान्टका व्यवस्थापक ऋषि घिमिरेले भने जिल्ला प्रशासन कार्यालयले अनुमति दिएर नै पुनः सञ्चालन गरेको दावी गरे।
मेयर साहबको निर्देशनबाट हो अथवा कसरी हो होइन, मलाई सञ्चालन गर्ने भन्ने फेरि सिडिओ साहबबाट एउटा चिठी आयो सर होइन।
हजुर हजुर हजुर। फेरि पत्र आयो सरलाई के नगरपालिकाबाट?
होइन, सिडिओ जिल्ला प्रशासन कार्यालयबाट।
ए, जिल्ला प्रशासनबाटै आएको?
हजुर हजुर।
ए।
जिल्ला प्रशासन कार्यालयले आफैले दिएको निर्देशन विरुद्ध पुनः प्लान्ट सञ्चालनको अनुमति दिएको देखिन्छ।
दर्शकहरू, यस विषयमा छोटो जानकारी लिन टेलिफोन सम्पर्कमा हामीले ल्याएका छौँ प्रमुख जिल्ला अधिकारी चक्रबहादुर बुढालाई। सिडिओ साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो सम्बन्धित विषयमा सरलाई जानकारी पक्कै पनि भयो होला। बस्तीको बीचमा अलकतराको यो प्लान्ट सञ्चालन गरेको रहेछ र असार 10 गते चाहिँ जिल्ला प्रशासन कार्यालयले यो बन्द गर्ने भन्ने सूचना दिएको रहेछ, तर सञ्चालक भने मलाई फेरि चलाउने पत्र आएको छ भन्नुभएको छ। फेरि चलाउने पत्र गएको हो सर, के हो यसको वास्तविकता बताइदिनुहोस् न।
ए होइन, त्यो अब यसो छ, पहिल्यै सञ्चालन भएको भनेर उहाँको भनाइ छ होइन।
हजुर
तर अब मापदण्ड विपरीत भयो भन्ने चाहिँ गुनासो आइसकेपछि हामीले चाहिँ त्यसलाई यदि मापदण्ड अनुसार छ भने त्यसको कागजात पेस गर्नु होइन, छैन भने बन्द गर्नु भनेर चाहिँ भनेको थियो।
हजुर, होइन, पत्रले त बन्द गर्ने निर्देशन नै दिएको छ नि सर।
पछि नगरपालिकाको राय
असार 10 गतेको पत्रले त बन्द गर्ने निर्देशन दिएको छ।
हो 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 हो, त्यसपछि उहाँले चाहिँ दिन सक्नु भएन, त्यसको चाहिँ आधिकारिक डकुमेन्ट पेस गर्न सक्नु भएन।
हजुर,
त्यसपछि हाललाई बन्द गर्नु भनेर चाहिँ हामीले लेखेका थियौँ होइन।
त्यसपछि अर्को पत्र उहाँलाई असार 10 गतेपछि फेरि चलाउने सञ्चालन गर्ने पत्र दिएको छ कि छैन सर?
त्यसपछि यसपछि सुन्नुहोस् त, यसपछि के भयो भने नगरपालिकाबाट मेयर साहबको चिठी आयो, अब सधैँभरिको लागि होइन, 2 दिनको लागि भए पनि त्यो खोलिदिनु पऱ्यो।
हजुर हजुर
एउटा बाटोको पिच गर्ने काममा हामीलाई अवसर पर्यो, हाम्रो लामो समयको ठेक्काको चाहिँ काम अवरुद्ध भयो, त्यो कामको लागि मात्रै भनेर चाहिँ उहाँले रिक्वेस्ट गर्नुभयो भने त्यतिको लागि मात्रै भनेर चाहिँ दिएको छ।
हजुर हजुर।
त्यसपछि बन्द गरेर उठाउने भनेर भनिसकेको छ।
अनि पत्र चाहिँदैन सर, लेखेर दिनुभएको छ कि मौखिक दिनुभएको छ? अलकतरा त बाहिरी जिल्लाहरूमा सप्लाई भएको छ नि, त्यहाँबाट
कहाँको कहाँबाट
त्यहाँ बन्ने अलकतरा त बाहिरी जिल्लाहरूमा सप्लाई हुन्छन् सर,
होइन, अहिले यसो छ, नगरपालिका भनेको स्थानीय सरकार पनि हो होइन।
अमलेखगञ्जतर्फ पनि जान्छ। हजुर,
स्थानीय सरकारले त्यसरी रिक्वेस्ट गरेर पठाइसकेपछि हामीले स्थानीय सरकारको काममा सपोर्ट गर्ने पनि हो। त्यो कामले 2 दिनलाई मात्रै भनेर चाहिँ अहिले सञ्चालन गर्न दिएको छ, तर सधैँभरिलाई सञ्चालन गर्ने भन्ने कुनै पनि हिसाबले त्यो हामीले अनुमति दिएका छैनौँ।
अनि कहिलेसम्मका लागि सञ्चालन गर्ने अनुमति दिनुभयो सर तपाईँले?
यो असारको मसान्तसम्मको लागि भनेको छ। यो आज 30 भयो, 32सम्म त्यो सञ्चालन बढीमा हुन पाउँछ होइन।
हजुर।
त्यहाँ नजिकैको एउटा बाटो 6 9 वडाको बाटोको पिच गर्ने काम रहेछ, लामो समयदेखि रोकिएको, त्यो कामको लागि मात्र सहयोग चाहियो भनेर नगरपालिकाले मेयर साहबले चिठी लेख्नु भएपछि हामी त्यतिसम्मको लागि मात्र दिएका छौँ होइन।
हजुर। हजुर हजुर।
त्यो कान्ति लोकपथको बाटो पिच गर्नको लागि भनेर पहिलो दिएको रहेछ, तर त्यो प्लान्ट नै सञ्चालन गर्ने हिसाबले उहाँको चाहिँ अनुमति छैन होइन।
हजुर।
त्यो बाटो पिच गर्ने ठाउँ विभिन्न ठाउँमा राखिरहेको हुन्छ, अस्थायी किसिमको राख्नुपर्ने, उहाँले स्थायी किसिमको राखेको देखियो।
हजुर।
पब्लिकको हामीले गुनासो आइसकेपछि त्यसलाई बन्द गर्न भनेर भनेका हौँ।
र तपाईँलाई धेरै धेरै धन्यवाद। र फेरि पनि स्मरण पनि के गराउन चाहन्छु भने यसअघि तपाईँ अघिका सिडिओ साहबले पनि त्यसलाई बन्द गर्ने निर्देशन दिनुभएको हो र अहिले तपाईँले भनेअनुसार स्थानीय मेयरको रिक्वेस्टमा यो महिनाको मसान्तसम्मका लागि सञ्चालन गर्ने टेम्पोररी अनुमति तपाईँले दिनुभएको जानकारी तपाईँले गराउनु भएको छ। सम्बन्धित सबैका लागि यो मैले रिपिट गरेको छु। म यहाँलाई समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रा टिभी जर्नलिस्ट यसमा चनाखो भएर हेरी पनि रहनेछन् भन्दै आजका लागि कार्यक्रमको निर्धारित समय यही समाप्त भइसकेको छ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा जानुहोला। हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगको आजको श्रृङ्खलाबाट सम्पूर्ण युनिटका साथमा दशौंला जोडेर नमस्ते रवि लामिछानेको।